हेलो साथीहरू, नमस्कार। अघिल्लो भिडियोमा हामीले कोरियन वर्णको बारेमा पढ्यौँ, जस अन्तर्गत भोएल्सको पनि बेसिक भोएल चाहिँ हामीले पढिसकेका छौँ र आज हामी डबल भोएलको बारेमा पढ्नेछौँ। ल यहाँ हेर्नुहोस् है, डबल भोएल 11वटा हुन्छन् जुन बेसिक भोएलहरू मिलेर बनेका हुन्छन्। हेर्नुहोस् है, बेसिक भोएलहरू मिलेर बनेको हुनाले मैले यहाँ बेसिक भोएलहरू पनि उल्लेख गरेको छु ताकि यहाँनिर चाहिँ हामीलाई डबल भोएल बनाउन सजिलो होस् भनेर है। ल अब हामी सिम्पल तरिकाबाट चाहिँ यो बेसिक भोएलहरूको संयोजन गरेर अथवा मिलाएर 11वटा डबल भोएल बनाउनेछौँ। ध्यान दिएर भिडियो हेर्नुहोला, एकदम इजी छ है। ल सबैभन्दा पहिला एक नम्बरको डबल भोएल बनाउँदाखेरि यहाँनिर आ, यो बेसिक भोएलको सबैभन्दा पहिलो अक्षर आ राख्ने, आ प्लस अनि बेसिक भोएलको सबैभन्दा लास्टको के छ त ई, ई यो हो आ, यो हो ई, यो दुईटा जोडेर कस्तो बन्छ त यहाँ हेर्नुहोस् है, यो आको आ नै बन्यो। अब यो चाहिँ ठाडो धर्का ई छ, यसलाई चाहिँ चट्ट यसरी जोडेर अङ्ग्रेजीको याच जस्तो बन्छ, यसलाई भन्छ ए। आ प्लस ई बराबर ए है। यो चाहिँ पहिलो डबल भोएल भयो है। ल अब दोस्रो बनाऊ। दोस्रो बनाउँदाखेरि बेसिक भोएलको दोस्रो अक्षर हेर्ने के छ त या प्लस यसमा पनि यो लास्टको ई नै जोड्ने, सेम माथि जोडे जस्तै ई जोड्ने। अब यो चाहिँ कस्तो हुन्छ त या यस्तो हुने भयो, अनि यो ई छ यसलाई चाहिँ चट्ट यसमा जोडिने गरी यसरी यो धर्का तानिने भयो, सिम्पल है। या प्लस ई यसको उच्चारण हुन्छ य है, दुईटा बनिसक्यो। अब तेस्रो नम्बरको बनाउँदाखेरि 1 2 3, तेस्रो नम्बरको बेसिक भोएल हेर्ने के छ त अ छ, यो अमा पनि लास्टको ई जोड्ने, सेम माथि जोडे जस्तै। अब यो कस्तो बन्छ त अ लेखिन्छ अनि यहाँनिर ई यस्तो धर्का तानिन्छ, यो अ प्लस ई यसको उच्चारण हुन्छ ए। यो माथिको ए र तलको ए उच्चारण गर्दाखेरि चाहिँ उस्तै उस्तै भए तापनि यो चाहिँ लेखाइ चाहिँ फरक छ है, हेर्नु होला है। ल त्यसै गरी अब 1 2 3 चौथो डबल भोएल बनाउँदाखेरि यहाँ चौथो हेर्ने 1 2 3 4 है, य य प्लस यसमा पनि लास्टको ई जोडिदिने, सेम माथि जोडे जस्तै ई, अनि यो कस्तो हुने भयो त य हुने भयो अनि ई यताबाट आउने भयो है। य प्लस ई य। ल हेर्नुहोस् है, यहाँनिर पनि य छ, यहाँनिर पनि य छ, उच्चारण गर्दाखेरि उस्तै उस्तै सुने तापनि लेखाइ चाहिँ फरक छ है, हेर्नु होला है। ल त्यसै गरी अब पाँचौँ नम्बरको बनाउँदाखेरि 1 2 3 4 पाँचौँ नम्बरको चाहिँ बेसिक भोएल हेर्ने, ओ प्लस अब यसमा के जोड्ने त यो ओबाट हेर्नुहोस् है, यो ओबाट चाहिँ तीनवटा डबल भोएल बन्छ है, तीनवटा डबल भोएल बन्छ है। ल पहिलो बनाऊ, ओ प्लस सबैभन्दा पहिले जुन छ यो आ जोड्ने यसमा। अब यो कसरी लेखिन्छ त ओ है, अनि चाहिँ आ लेख्दाखेरि यसरी चट्ट यहाँ जोडिएर आ, ओ प्लस आ बराबर हुन्छ वा है। ल एउटा बन्यो। अब दोस्रो फेरि ओबाट ओ प्लस, अब हेर्नुहोस् है, सबैभन्दा पहिला बनेको यो हाम्रो डबल भोएल जोड्ने, यसमा के बनाएको थियो त ए बनाएको थियो है। ओ प्लस ए, यो कसरी लेख्ने त ओ लेख्ने अनि अङ्ग्रेजीको याद जस्तो यहाँनिर टक्क तानिदिने है। ल ओ प्लस ए के हुन्छ त यो, यसको उच्चारण वे है। ल म अब यतापट्टि लेख्छु है, हेर्नुहोस् है। अब फेरि ओ को है, एउटा दुईटा बनिसक्यो। अब फेरि ओ को बनाउने एउटा ओ प्लस अब के जोड्ने त लास्टको ई, यो बेसिक भोइलको लास्टको ई जोड्ने। अब यो लेख्दाखेरि ओ लेख्ने, यहाँनिर एउटा धर्का यसरी तानिदिने है। यो हुन्छ ओ प्लस ई वे हुन्छ है यसको उच्चारण। ल अब सकियो, ओ को तीनवटा सकियो। अब सुन्नुहोस् है, ओ को सकिसकेपछि हामी कहाँ जान्छौँ त उमा जान्छौँ है। यो छ जुन, योबाट चाहिँ डबल भोइल बन्दैन, अब चाहिँ सिधै उमा जान्छौँ है। यो ऊ को पनि तीनवटा बन्छ है, यो ओ को तीनवटा बने जस्तै ऊ को पनि तीनवटा बन्छ। हेर्नुहोस् अब के के जोड्ने है। ऊ प्लस अब यहाँ के जोड्ने त, यहाँ हेर्नुहोस्, ओमा हामीले आ जोडेका थियौँ। ओ को उल्टो रूप भनेको ऊ हो। कसरी उल्टो रूप हो त? यसको चाहिँ तलबाट चाहिँ यसो रेखा छ, यो चाहिँ माथिबाट छ, ठ्याक्कै टी जस्तो। यसको उल्टो यो भएको कारणले हाम्रो यो आ जोडेको छ, यसको पनि उल्टो जोड्नु पर्यो। आको उल्टो के छ त? हिजो पढाएको थिएँ, हेर्नुहोस् त, आको उल्टो अ हो। कसरी हो त? यो रेखा चाहिँ दायाँबाट तानिएको छ, यो रेखा चाहिँ उल्टो बायाँबाट तानिएको छ, त्यसैले उमा चाहिँ अ जोड्नु पर्यो है। अब यो चाहिँ लेख्दाखेरि यस्तो टी जस्तो लेख्ने, सेम यस्तै उ, अनि अ लेख्दाखेरि यसरी यो रेखा चाहिँ यस्तो अ गरेर यसरी जोड्ने है। यो अ जोडेको है यहाँनिर। ल उ प्लस अ, यसको उच्चारण हुन्छ व है। ल फेरि उ प्लस, यहाँ हेर्नुहोस्, ओमा चाहिँ ए जोड्यौँ, यो ए, त्यस्तै ओ को उल्टो रूप चाहिँ उ भएको कारणले हाम्रो एमा जुन छ यो पनि उल्टो जोड्ने। यसको उल्टो के छ त? यहाँ हेर्नुहोस् है, यो पनि ए हो, यो पनि ए हो, यो सुल्टो छ, यो उल्टोबाट बनाएको छ, यो वाला ए चाहिँ यहाँ जोड्ने है। ल ए, अब यो लेख्दाखेरि कसरी लेख्ने त? यस्तो उको उ लेख्ने, अनि यो यसरी यसरी तानिदिने, यो माथि तानेको जस्तै है, अनि एउटा अर्को धर्का बचेको छ यो है। उ प्लस ए, यसको उच्चारण हुन्छ वे, वे है। त्यस्तै अब उको एउटा बच्यो अर्को उ प्लस, अब यसमा के जोड्ने त? जस्तै ओमा ई जोडे जस्तै उमा पनि सेम ई नै जोडिने भयो है। ई, यो उ यसरी तानिदिने, ईलाई यसरी माथिबाट यसरी चट्ट तानिदिने, उ प्लस ई, यसको उच्चारण हुन्छ वी है। ल हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10वटा बन्यो। हाम्रो 11वटा हुन्छन् भनेको थिएँ, अब एउटा लास्ट बाँकी रह्यो है। लास्ट के जोड्ने त भन्दाखेरि बेसिक भोइलमा जुन लास्टको दुईवटा छ बचेको है, यो दुईवटा जोड्यो भने सकियो है। हेर्नुहोस् लास्टको के छ त, यो उ प्लस ई, अब यो यसरी लेखिन्छ, यो धर्का यस्तो अनि ई को धर्का यस्तो, यसको उच्चारण हुन्छ उ प्लस ई ई है। ल यो मैले हिजो भनेको थिएँ, यो उ उच्चारण गर्दाखेरि ओठ जोडेर उ, यो उ उच्चारण गर्दाखेरि ओठ नजोडिकन उ हुने भएको कारणले यसको उच्चारण चाहिँ इ हुन्छ है। ल हेर्नुहोस् है, हाम्रो चाहिँ 11वटा चाहिँ यो चाहिँ हाम्रो चाहिँ डबल भोइल चाहिँ रेडी भइसकेको छ, जसको उच्चारण कसरी गरिन्छ त? ए य ए य वा वे we व वे we ई। ल है, ल आजको भिडियो यति नै गरौँ, फेरि अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।